सबैलाई जय मसीह। तपाईहरु सन्चै हुनुहुन्छ? अब हामी परमेश्वरको वचन हामी सुन्न जाँदैछौँ। परमेश्वरको वचन सुन्नको लागि के हामी सबै तयारी छौँ त? तपाईँले छिमेकीलाई भन्नुहोस्, वचन सुन्दा डिस्टर्ब नगर्नुहोस् है भनेर भन्नुहोस्। यदि डिस्टर्ब गर्नुहुन्छ भने आशिष पाउनुहुन्न भनेर भन्नुहोस्। म र तपाईँ आशिषित हुनुपर्छ भनेर भन्नु। हालेलुया। त्यसैले हामी परमेश्वरको वचन सुन्नको लागि सधैँ तयारी हुनुपर्छ, किन परमेश्वरको वचनले तपाईँ र मलाई जीवन दिन्छ। अनि परमेश्वरको वचन तपाईँ र मलाई चाहिँ प्रेममा ल्याउँछ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ बलियो बनाउँछ। यदि परमेश्वरको वचन राम्रो तरिकाले सुनेनौँ र बुझेनौँ भने शैतानले हामीलाई जहिले पनि कमजोर बनाउँछ। त्यसैले शैतानले तपाईँ र मेरो हेडलाई लिन खोज्छ, टाउकोलाई लिन खोज्छ। शैतान तपाईँ र मेरो मुटुलाई, हार्टलाई लिन खोज्छ र शैतान तपाईँ र मेरो ह्यान्डलाई लिन खोज्छ। हेड, हार्ट, ह्यान्ड, टाउको, हृदय, हात शैतान लिन खोज्छ। त्यसैले हामीलाई चाहिँ एकदमै केयरलेस होइन, केयरफुल हुनु पर्यो। हामी होसियारी साथ तपाईँ र मैले चाहिँ यो कुरालाई चाहिँ थामिराख्नुपर्छ, किन परमेश्वरले चाहिँ कहिले पनि उहाँले चाहिँ राज्य सेवकाई गर्नु भएन, उहाँ चाहिँ लेबरको सेवकाई गर्नुभयो, एकदमै दासको सेवकाई गर्नुभयो। अनि उहाँले चाहिँ हृदयबाट नै उहाँले मानव जातलाई प्रेम गर्नुभयो। अनि त्यही हातले सबै मानव जातलाई सम्हाल्नुभयो। अनि आज त्यही परमेश्वरको छोराछोरीहरू हौँ। अनि आज तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्न चाहनुहुन्छ। हिजो हाम्रो प्रादेशिक मिटिङ थियो, हामी आठै जिल्लाका, कुनै जिल्लाको 10 जना, कुनै 7 जना, 8 जना गरेर हामीले कोशी प्रदेशमा हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले खास हिजोको सेवकाई एक दिने सेमिनार चाहिँ कसरी झुटा शिक्षाबाट बस्ने यो बारेमा चाहिँ हामीले गरेका थियौँ। सेभेन डे बाइबलले अहिले चाहिँ धेरै तहल्का मचाइराखेको छ। अनि त्यो बारेमा हामी चाहिँ मिटिङ गऱ्यौँ अनि सबै क्लियर भयो। एउटा निचोड के आयो भने जुनै कुरा बाइबलभन्दा बाहिर छ त्योसँग सङ्गत नगर्नुहोस्। हालेलुया। जुनै कुरा बाइबलभन्दा अलग छ तपाईँ सङ्गत नहुनु। जसरी झुटा शिक्षाले पनि पाँचवटा कुरालाई प्रयोग गर्छ। पहिलो नम्बर बाइबललाई लिन्छ। बाइबलमा जुन कुरा नहुने कुरा त्यो तिनीहरू चाहिँ त्यही बललाई साथ दिन्छ। दोस्रो कुरा येशू प्रभुलाई लिन्छ। तेस्रो कुरा पवित्र आत्मालाई, अनि चौथो कुरा त्यो कल्चर संस्कृतिलाई, अनि पाँचौँ कुरा चाहिँ हाउभाउलाई लिन्छ। यो गर्नु हुँदैन, त्यो गर्नुहुन्छ यसरी भनेर। त्यसैले त्यसरी पाँचवटा कुरा अन्धकारको शक्तिले लिन्छ। जब यो कुरा हामी बिस्तारै के गर्नुपर्छ, इन्कार गर्दै जानुपर्छ। किनभने हामी यो मधेस प्रदेशबाट यो कुरालाई चाहिँ सदाको लागि इन्कार गरिसकेका छौँ। अब हामीले चाहिँ केमा गरिराखेका छौँ भने अब तपाईँहरू दुई के अरे बागमती प्रदेशमा हुनुहुन्छ। अनि बागमती प्रदेशमा भएको कारणले गर्दा अब तपाईँहरूले पनि विचार गर्नुहोस् कि अब कसरी त्यो झुटा शिक्षा आउँदाखेरि तपाईँहरूमा चाहिँ बस्ने प्रलोभनका कुरा आउँछ। झुटा शिक्षाले के भन्छ भने मुक्ति अब कर्मद्वारा पनि हुनुपर्छ भनेपछि विश्वासद्वारा मुक्ति पाइन्छ भनेपछि बङ्ग्याएर अब हामीले चाहिँ मुक्ति भन्छ, कमाएर पनि मुक्ति पाउन सकिन्छ भनेपछि सोसल वर्क, सामाजिक काम गरेर दान दक्षिणा दिएर पनि हामीले चाहिँ मुक्ति पाउन सक्छौँ भन्ने त्यो एम थपिदिएको छ। हेर्नुहोस् त। त्यसै अब तपाईँ र मलाई जब बाइबल अनुसार त्यो हुँदैन, हामी चेक गरौँ, त्यसलाई चाहिँ चेक गरौँ, त्यसलाई इन्कार। आज वचनको शीर्षक छ हामी क्रिस्चियन जीवन परमेश्वरको वचनमा कसरी आज्ञाकारी हुने, क्रिस्चियन जीवन चाहिँ परमेश्वर वचनमा कसरी आज्ञाकारी बन्ने, अनि आज्ञाकारी भन्नको उद्देश्य चाहिँ के के छन् त, त्यो कुरा तपाईँले मैले नम्बर वाइज हामी हेर्छौँ। 11 नम्बर म तपाईँलाई सुनाउँछु। त्यस कारणले गर्दा हामी सबै परमेश्वरका छोराछोरीहरू पहिलो कोरिन्थीको पुस्तकमा भनेको छ 6 अध्याय 19-20 तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हालेलुया। हेर्नुहोस् है, सुन्नुहोस् है, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन मन्दिर पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ। के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइन, तिमीहरू चाहिँ मोल तिरेर किनेका हौ। यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। अहिले एकजना विजय भाइ, उहाँ चाहिँ लामा हुनुहुन्छ। उहाँले 2 महिना अगाडि, उहाँले एक महिना अगाडि ग्रहण गर्नुभयो। उहाँ चाहिँ लामा हो। अनि लामा भए तापनि उहाँले अन्धकारले धेरै दुःख दिएको। अनि त्यसपछि उहाँले गुरु कहाँ गएर भन्नुभयो, गुरु म किन निको हुँदिनँ, मलाई किन यति दबाब आइरहेछ, यति समस्या किन भइराखेको छ? अनि त्यसपछि उत्तर छैन। अनि उहाँको दिदीबहिनी प्रभुमा हुनुहुन्छ। अनि दिदीबहिनी बोलाउनु भयो, अनि उहाँहरू आउनुभयो। मैले विजय भाइ, फर्स्ट तपाईँको हृदय चाहिँ परमेश्वरको मन्दिर हो, त्यो मन्दिरमा परमेश्वर बास बस्न चाहनुहुन्छ। आमीन होइन त? त्यो मन्दिरमा परमेश्वर बास बस्न चाहनुहुन्छ। तपाईँ त्यो दिन तयार हुनुहुन्छ? आमीन। तपाईँलाई हँसाउँछ नि तपाईँहरू, किनभने खै घरको तिजको रहर त्यो डरको याद आयो कि है। एकजना ज्वाइँ चाहिँ ससुराली जानुभयो कि, अनि सासूले चेक गर्नुभयो, सुन्नुहोस् है, त्यसमा तपाईँ अलिकति राम्रो अर्थ लगाउनु होला। ससुराली जानुभयो, अनि त्यसपछि सासूले सबै व्यञ्जन ज्वाइँले कस्तो गर्छ तपाईँहरूले थाहा छ, सासु आमाहरूले, अनि त्यस सासु नेवारले थाहा छ, अनि सबै राम्रो सबै ज्वाइँले मात्रै मेजबान दिन्छ, सर्लक्क सबै राखिदिनु भयो। अनि त्यो दिन सासूले चाहिँ चेक गर्नु ज्वाइँलाई, आज म ज्वाइँलाई चेक गर्छु, खाना खानु चाहिँ खानुहुन्न, चेक गर्नुभयो। त्यसको सबै व्यञ्जन चाहिँ एउटा चाहिँ छैन, के छैन होला कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् त सासु आमाहरू, कल्पना गर्नुहोस् के थिएन होला। के ज्वाइँको हातले खानामा जाँदै जाँदैन, यसो होइन। त्यसपछि अनि ज्वाइँ फेरि एकदमै चलाक रहेछ। अनि के भन्ने थाहा छ सासुआमा, अब ज्वाइँलाई त मान्नेलाई पुरा उभिराख्नुपर्छ सासुआमा। अनि त्यसपछि खाना नखाइसकेपछि दुवैजना चाहिँ डिपली अध्ययन, गहिरो अध्ययन गरिराख्नु भएको छ। अनि त्यस सासुआमा आज म बाटोदेखि आउँदाखेरि यो के भनौँ, त्यो दैलोदेखि त्यो घिउसम्म लामो सर्प थियो है। ए मैले कुरा बुझेँ, ज्वाइँको खाना नखा कारण त्यो पो रहेछ। त्यो दैलोदेखि घिउको बोतलसम्म सर्प लामो त्यहाँसम्म लमतन्न परेको मैले देखेँ। भने ए ज्वाइँ त मभन्दा चलाक पो रहेछ, किनभने घिउ मैले राखिदिएको थिएन, घिउ मैले राखिदिएको थिएन। अनि त्यसपछि ज्वाइँ साहब मैले बुझेँ, हजुर मैले घिउ नै बिर्सेको थिएँ। त्यसै टक्क घिउ कारण ज्वाइँ त भक्ति खानु भयो। हेर्नुहोस् त, सासुआमाले घिउ नदिँदाखेरि ज्वाइँले खानै खानु भएन। आज तपाईँ र मैले नि परमेश्वरलाई हृदयबाट महिमा दिन सकेन भने परमेश्वर तपाईँको हृदयमा आउनुहुन्न, तपाईँको हृदयमा आउनुहुन्न, तपाईँ र मेरो परिवारमा आउनुहुन्न। एउटा भोजन शरीरलाई तन्दुरुस्ती बनाउन लागि घिउ, माछा, दुध, एभ्रिथिङ चाहिन्छ भने परमेश्वरले खुसी पार्नको लागि यो चाहिँ टेम्पल अफ गड, परमेश्वरको मन्दिर हो। अन्त विजय भाइलाई भनेछ, विजय, अनि उहाँले भन्नु बाइबलले चाहिँ भनेको छ, अनि क्रिस्चियनहरूलाई परमेश्वरले माया गर्नुहुन्छ, कारण क्रिस्चियनहरूले नराम्रो काम गर्दैन। हालेलुया। इमिडिएटली प्रार्थना गर्ने बित्तिकै शैतान भाग्यो। हामी शैतान भाग्यो। त्यो छोइ के भन्छ के अरे अमर भाइ, के अरे लालबहादुर भाइ, यो 60-60 हजार पर्दो रहेछ होइन?
हो, छोइ हो।
अनि उहाँले भन्नुभयो पास्टर दाइ आउनुहोस्, छोइ लगेर उ गर्नुपर्छ। अनि त्यसपछि म गएको त आमाले के अरे यो छोइ त्यसै दिन मिल्दैन, यो चाहिँ दक्षिणा दिनुपर्छ। अनि मैले सिधै भने भोलि केही भयो भने खबरदार, रिटर्न ब्याक भएर आएँ। हेर्नुहोस् त, अनि लामाले भनेछ, बाइबलमा भनेको छ शान्ति येशूमा छ भन्ने भनेको छ। गौतम बुद्धले भन्नुभएको छ शान्ति खोज्नुपर्छ। म 25 वर्ष तपस्या गरेर शान्ति खोजेँ, मैले पाएँ। त्यो प्रभुले भन्नुभएको छ शान्ति मसँग छ, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कसैले पितालाई रिझाउन सक्दैन। हालेलुया। त्यो तपाईँको मन्दिर, तपाईँको शरीर परमेश्वर मन्दिर हो कि होइन? त्यसैले भन्नु यो मेरो शरीर उहाँको मन्दिर हो, यसलाई फोहोर गर्नु मिल्दैन। यदि फोहोर गरे भने नरकमा जान्छ। बुझ्नुभयो? अब हामी अर्को फेरि थिसलोनिकी पुस्तकमा पनि यसरी भनेको छ, सुन्नुहोस् है। पहिलो थिसलोनिकी 5 अध्यायको 22, 23, 24, 25, 26, 27 28 भनेको छ, सबै किसिमको खराबीबाट अलग बस, शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीलाई चोखो तुल्याउनु, तिमीहरूको समस्त आत्मा र प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहनु, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ। भाइ हो, हाम्रो निम्ति प्रार्थना गर, सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर र तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहिरहोस्। हालेलुया। अब यहाँ अब एकदमै गहिरो छ। कतिचोटि मानिसले ओठे स्तुति प्रशंसा गर्छन्, कतिचोटि मानिसले चाहिँ दिमागी प्रशंसा गर्छन्, कति मानिसहरूले हावभावको प्रशंसा गर्छन्। त बाइबलले भनेको छ यूहन्ना 4:24 परमेश्वरलाई चाहिँ आत्मा र सत्यताले पुकार्नुपर्छ। आमेन। केले पुकार्नुपर्छ? आत्मा र सत्यताले परमेश्वरलाई पुकार्नुपर्छ। आत्मा र प्राणले उहाँलाई खुसी पार्नु। त्यसैले भन्छ head of God, heart of God, hands of God भन्न कारण त्यो हो। मेरो हृदयको, मेरो मुटुको, मेरो हातको, सबै कुराको, एभ्रिथिङ, एभ्रिथिङ, सबै कुरा परमेश्वरको हो, हाम्रो केही पनि छैन। अस्ति त्यो दमर बुवा बित्नु भयो, उहाँलाई सास लिन पनि गाह्रो भयो, उहाँलाई अक्सिजन उहाँले लिन सक्नु भएन। अनि त्यसपछि उहाँले चाहिँ इसारा गर्नुभयो अनि अक्सिजनको पाइप निकाल्नुभयो, हालेलुया गर्नुभयो, गयो। आमेन। अनि एउटा दुःखको कुरा के भयो थाहा छ? उहाँलाई हामीले जन्मायौँ, हुर्कायौँ, अनि अर्को चर्चमा जानुभयो। अनि त्यहाँको पास के भने कति सालमा ग्रहण गरेको, कति सालमा बप्तिस्मा लिएको, टाउको ल्याउनु भयो अरे। मास त्यहाँ चाहिँ 200 जना छ। अनि मास हाम्रो दमर बुवा, सरी माफ गर्नु, कसै दमर मन परेर माफ गर्नुलाई, हाम्रो दमर बुवा प्रभुमा आउनुभयो, साल थाहा छैन। यसो अब साल थाहा हुँदैछ गर्नु पऱ्यो नि त, होइन, गाह्रो भयो। हाम्रो दमर बुवा भन्छ। मैले भने 2060 साल 6 महिना 30 गतेको दिन, हालेलुया। 2058 साल 6 महिना अनि त्यो 5 गते उहाँले येशू प्रभुलाई ग्रहण गर्नुभयो, हालेलुया। त्यस कारणले गर्दा आत्मिकी बुवालाई त्यो थाहा छ, चोरी चकारले थाहा हुँदैन। अनि त्यसपछि टाउको सबै गयो। त्यसैले प्रियहरू, यदि तपाईँ चर्च चेन्ज नगर्नुहोस्, मन चेन्ज गर्नुहोस्। भोलि एक पातको जुनी हो अनि भन्नु त पर्यो, यति जन्म थाहै छैन, थाहै छैन, थाहै छैन। वडा कार्यालयमा गएर के बिना बाउले दर्ता गरिदिन्छ? गर्दैन। अनि मैले भने त्यत्रो छ भने यति सालमा, यो सालमा हो, हालेलुया। अनि उहाँको जन्म यति साल हो, 83 वर्षमा बित्नुभयो। अनि उहाँ स्पिरिचुअल डाउन काउन्ट गर्नुहोस्, 60 साल 5 महिना 30 गतेको अब काउन्ट गर्नुहोस्, हालेलुया। त्यसै छ। अब हामीले हेर्नुपर्ने कुरा हामी जानौँ। नयाँ करारमा यसरी भनेको छ, हामी क्रिस्चियनहरूले कसरी आफ्नो सफलता असफलतालाई पत्ता लगाउने। अब पहिलो नम्बरमा के भन्छु भने हामी साँचो परमेश्वरलाई प्रसन्न पार्नुपर्छ। हालेलुया। मैले प्रसन्न पार्ने परमेश्वर खुसी हुनुहुन्न, तपाईँ हामी सबैले परमेश्वर साँचो प्रसन्न खुसी पार्नु पर्यो। यदि उहाँको आज्ञाको क्रिस्चियनहरू भने हामी कसलाई प्रसन्न पार्ने भन्नुहोस् त? कसलाई? पास्टरलाई, संस्थालाई, चर्चलाई भन्नुहोस् त, कसलाई?
परमेश्वरलाई ताली बजाउनुहोस्। हामी परमेश्वरलाई प्रसन्न पार्नुपर्छ। अब कसरी यहाँ के भनेको सुन्नुहोस् है, परमेश्वरलाई प्रसन्न पार्ने हो भने यहाँ के भनेको छ? पहिलो यूहन्नाको पुस्तक 14 अध्यायको 15 पद 21 मा, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ। आमेन। 14 अध्यायको 15 पद 21 पदले यसरी भन्छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरा आज्ञा पालन गर्छन् र मलाई प्रेम गर्नेहरूलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र म आफैले त्यसलाई प्रकट गराउनेछु। हालेलुया। हामीले हाम्रो जीवनमा को प्रकट हुनुहुन्छ रे? परमेश्वर। परमेश्वरलाई प्रसन्न पार्नु पर्यो। हिजो एसटीलाई भन्यो, उहाँ चाहिँ पहिला बिलिभर हुनुहुन्थ्यो, अहिले एसटीमा जानुभएको छ। अनि दुईटा प्रश्न गर्नुभयो, बिलिभरलाई कसरी हेर्नुहुन्छ र एसटीलाई कसरी हेर्नुहुन्छ? अनि हामी त्यही भन्यौँ, पहिला बिलिभर थियो, अहिले चाहिँ स्टन भयो, यो चाहिँ अर्थोडक्समा गयो। अब माता पिता अनि के भन्छ, माता मरियम फलानाको पाप क्षमा गर्नको लागि तपाईँले पितालाई भनिदिनुहोस् भन्छ। श्लोकमा गयो, त्यो होइन। अनि त्यसपछि एसटीले भनेको छ, एसटीको मेन मेरुदण्ड चाहिँ विश्वासले मुक्ति पाइँदैन र कर्मद्वारा काम गर्छ। त्यो भएर रङ बाइबलले सिधै भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। By faith hearing the gospel, परमेश्वर वचन सुन्ने अनि विश्वास गर्ने, ग्रहण गर्ने। अनि अब यहाँ चाहिँ सोसल ओर थप्नुपर्छ, त्यो चाहिँ गलत। त्यसैले भन्थ्यो सबै फेल। हामी त्यसैले साँचो आराधना हामीले गर्नुपर्छ। त्यसपछि अर्को भनेको छ, पहिले यूहन्ना 5:3 भन्छ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञा पालन गर्छौँ र उहाँका आज्ञाहरू भरपुर छैन र। त्यसै कारणले गर्दा हामी पेन्टिकोस्टल विश्वासीहरू, क्यारिस्मेटिक क्रिस्चियनहरू हामी आराधना। त्यसपछि यसले के गर्छ? No need to drum set guitar, silent mode, हामी सक्छौँ। अनि त्यसपछि माछा मासु खानु हुँदैन रे, चिया पनि खानु हुँदैन रे। एकजना पास्टर मैले भेट्नु, पहिला माछा मासु भने धेरै खाने, अब त्यसमा लाग्दै बित्तिकै चियादेखि पर, मासुदेखि पर, अनि केक काट्न दिँदैन। हेर्नुहोस् है, केक काट्न दिँदैन, खुल्ला हातले आराधना गर्न दिँदैन, साइलेन्ट मोडमा। त्यो रङ हो। बाइबलले भन्छ, तिमीहरू आऊ, मेरो अगाडि आऊ, मेरो सामुन्ने आऊ, कराऊ, चिच्याऊ, घुँडा टेक, पश्चाताप गर। हालेलुया। सुक्क सुक्क उस्कियो। अस्ति सीता बहिनीले पुरा दुइटै नसादेखिको गर्न भ्यान पत्ता लागेन, रगत तुरुरु जान्छ, दिने इच्छा हुँदा हुँदा भ्यान तयारी भएन, रगत दिनै पाउनु भएन। हाम्रो अर्को श्रेष्ठ भाइ उहाँ अनिदो हुनुहुन्थ्यो, 2 बजीसम्म काम गर्नुभयो, अनि त्यसको ब्लड देख्नुभयो, बिचरा भाइ त एकछिन त यसो, अनि फेरि उहाँ आँखै बन्द भयो। इमिडिएटली इमर्जेन्सीमा लानु पर्यो। इमर्जेन्सी सबै इसिजी गर्दा सबै नर्मल नर्मल नर्मल। हेर्नुहोस् त। अनि मैले भन्दै थिएँ 2004मा, आजभन्दा 21 वर्ष अगाडि एउटा तामिल हुनुहुन्थ्यो, ठुलो मोटो, मलाई 125 किलोभन्दा कम थिएन। उहाँले के भन्छ, Pastor Deepak, you don't give blood, okay? You think I'm fat. मैले भन्छु, no problem, I'm giving blood, म रगत दिँदैछु। अनि भन्छ, यदि तपाईँ ढल्नुभयो भने I'm giving 20,000 भनेर भन्छ। मैले भने yes, okay, I also giving 20,000। त्यसपछि हामी सँगै दिउँ रगत। रगत दिने बित्तिकै मेरो साथ 2 मिनटमा रगत भरिहाल्यो। म उठेर टक्क कफी खाएँ, जुस खाएँ। साथी त यसो भएन बिचरा। अनि उहाँलाई हस्पिटल लग्यो। अनि हस्पिटल 2 घन्टा पछि आउनुभयो। पास्टर टेक 20,000 भनेको थियो, नो निड भनेर भन्थ्यो। हालेलुया। अनि मैले भने, सुकेको शरीरमा लुकेको बल हुन्छ, फुकेको शरीरमा चाहिँ हावा मात्र हुन्छ। त्यसै हामी स्पिरिचुअलमा एकदमै के हुनुपर्छ?
के हुनुपर्छ? बलियो हुनुपर्छ भन्नुहोस् न। वैशाख 7 गते हामी ब्लड डोनेसन गर्दै थियौँ, अनि मैले माइक लिएर बोल्दै थिएँ, रक्तदान जीवनदान, तपाईँले दिएको रगतले कसै जीवन बाँच्छ भने यो चाहिँ सही बलिदान हो, पुण्य कमाउनुहोस्। एकजना बुवा आउँदै हुनुहुन्छ 58 वर्षको, अनि चट्ट आउनुभयो, डक्टरलाई चेक गर्नु दिनुभयो, सबै ठिक दिनुभयो। एउटा राउत सर आउनुभयो, गणेश, फेरि हाम्रो गणेश सर कै मिल्ने, उहाँको नाम पनि गणेश राउतै, फेरि उहाँ आउनुभयो वडा अध्यक्ष, सर म पनि दिनुहोस्, चेक गरेँ, उहाँले पनि दिनुभयो। अर्को एकजना दोर्जे आउनुभयो, 56 वर्षको, उहाँ पनि चेक गरेँ, उहाँले पनि दिनुभयो। हेर्नुहोस् त, एक सर पुण्य भन्ने बित्तिकै मान्छे 8-9 जना आएर बल्ल दिइहाल्यो। पुण्य भन्ने बित्तिकै आज यी नानीहरू यदि सक्सेसफुल बनाउनु छ, अनुशासित बनाउनु छ भने फर्स्ट लभ जिजस क्राइस्ट, पहिलो प्रेम परमेश्वरलाई गर्नुहोस्। हालेलुया। यदि हामी परमेश्वरलाई प्रेम गऱ्यौँ भने अनि सही मार्गमा डोर्याउनुहुन्छ। त्यसैले हितोपदेशमा भनेको छ, बालकहरूलाई तालिम देऊ ताकि वृद्ध हुनुभन्दा अगाडि ऊ चाहिँ सफलताको मार्गमा जानेछ। यहाँ हाम्रा सबै बालकहरूलाई राम्रोसँग तालिम दियो भने भोलि देशको उद्योगपति, प्रधानमन्त्री, राज्यमन्त्री, सबै मन्त्री, प्रोफेसर, डाक्टर, इन्जिनियर बन्नेछ। हालेलुया। अनि दोस्रो कुरा, परमेश्वरलाई तपाईँले मेरो स्वेच्छाको भेटी चढाउनुपर्छ। स्वेच्छाले। अहिले यसो गर्नुपर्छ, स्तुति गर्न भजन गर्नु है गर्नु मान्दैन, किनभने घरमा सबै समथिङ रङ इनसाइड हालेर आएको हुन्छ। 6 दिनको पोहोर, त्यसै आएपछि स्तुति भन्छ, भजन किन आउँछ? सूर्योदयदेखि सूर्यास्तय स्वेच्छाको भेटी चढाउँ। हालेलुया। स्फूर्ति बलि चढाउँ। हालेलुया। स्वेच्छाले प्रभुलाई महिमा चढाउँ। स्वेच्छा। त्यसैले बाइबलले के भनेको छ यहाँ? पहिलो तिमोथी 5 अध्यायको 5 पद, के अरे 1 अध्याय 5 र 19 पदमा, हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदयले असल विवेक र निष्कपट विश्वासबाट आउँछ। विश्वास, स्वेच्छा, विवेक कायम राख्ने कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तपाईँ र मलाई विवेकले दोष दिँदैछ भने नजानुस् र नखानुस्। हिजो यस दिएकोले भन्दै थियो, म लागेको 1 वर्ष भयो, 1 वर्ष मैले 6 महिना माछा मासु चिया सबै बन्द गरेँ। त आज मैले वचन सुने, वचन विरुद्ध हो नि। बाइबलले के भन्छ? तिम्रो शरीर सुटेबल हुन्छ माछा मासु खानु, माछा मासु नखाए स्वर्ग जानु परमेश्वर भनेको छैन नि त। Go ahead, take it, use it भनेर भनेको छ। यदि पच्छ खाऊ, पच्दैन नखाऊ भनेको छ। अनि उहाँले भन्छ, आजदेखि यसदेखिका साथी जतिजना हुनुहुन्छ, मैले आज त्यागेँ, मैले 6 महिनासम्म माछा मासु खाइनँ, अब चाहिँ झुट रहेछ भने थाहा पाएँ, सबै कुरा बाइबल विरुद्ध जो छ त्यो असल होइन। हालेलुया। त्यसैले बाइबल परमेश्वरको वचन हो, बाइबल परमेश्वरको वचन हो, उहाँको प्राणबाट लेखेको कुरा हो। दोस्रो तिमोथीले भन्छ, जब म तिमीलाई निरन्तर आफ्नो प्रार्थनामा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाबाट गरे झैँ म शुद्ध विवेकले गर्दछु। हालेलुया। मन शुद्ध पार्नलाई येशू कहाँ गयो के होइन, उहाँ कहाँ आउँ हाम्रो विवेक शुद्ध पार्नलाई, उहाँको अगाडि आउँ हाम्रो विवेकलाई शुद्ध पार्नलाई। हाम्रो विवेक शुद्ध भएको चाहनुहुन्छ। हालेलुया। ज्वाइँलाई घिउ खानु मन लागेको रहेछ, सासुआमा त्यो दैलोदेखि घिउको बत्तासम्म लामो सरो हुनुपर्ने थियो, सासुआमा घिउ छुट्नु दिनु भए त भइहाल्थ्यो नि त। तपाईँ छिमेकीलाई भन्नुपर्छ, तपाईँ स्तुति प्रशंसा गर्नुहोस् न, हामी गाउनुपर्छ, स्तुति प्रशंसा गर्नुपर्छ, चर्च आउनुपर्छ, भन्नुपर्छ। हालेलुया, हालेलुया। मेरो आज यो शनिबार मात्रै हो सिङ्गल भेटी, न प्रत्येक शनिबार दुईटा तिनवटा भेटी हुन्छ। किन थाहा छ? आज मेरो दुई ठाउँ प्रभोजन छ, आज दुई ठाउँ प्रत्येक प्रभोजन मिसन भेटी पनि हुन्छ। हेर्नुहोस् है, हाम्रो चर्चमा दुईटा भेटी हुन्छ आज, अनि अर्को चर्चमा दुईटा भेटी हुन्छ, चारवटा भेटी, अर्को शनिबार जान्छु फेरि त्यहाँ दुईटा भेटी, अर्को शनिबार जान्छु फेरि दुईटा भेटी।
त्यहाँ पनि दुईटा भेटी, अरू ठाउँमा पनि दुईटा भेटी, भेटी नै भेटी हुन्छ। अनि म भन्छु प्रभु प्रभु बरु म के गर्छु? अनि सानो नोट चाहिँ लुकाएर राख्छु, ठुलो नोट चाहिँ अनि भेटीमा दिन्छु। हालेलुया। अनि त्यसैले मेरो दिशा पिसाब खकार युरिन कहीँ डक्टर कहाँ जाँदैन, अनि सबै सक्सेस हुन्छ। हालेलुया। र हामी के गर्छौँ? जब भेटी गर्न थाल्छौँ, भेटीमा जान्छौँ नि, खन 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 बजारमा नचले पसलमा लान्छ अनि तपाईँ गोज्ने सबैले सानो नोट कुन छ त्यो ख्यासक्क पार्नुहुन्छ। अनि तपाईँले कसरी आशिष पाउनु? ठुलो नोट दिएर हेर्नुहोस् त, शुद्ध दिएको। हालेलुया। अनि त्यसपछि तेस्रो कुरा, आदरको पात्र बन्नुपर्छ। छिमेकीलाई भन्नु, तपाईँ आदरको पात्र बन्नुहोस् भन्नुहोस्। हामी आदरको पात्र बनौँ भनेर भनौँ। हिजो जब म बर्दिवासको के धल्केबरको कोमल होटलमा पुगेँ, 15-20 जना थियो। अनि के भन्छ, सच्चैले हम त अब आग बन जाए क्योंकि हमारा एनर्जी आग है। मैंने कहा है भन्दाखेरि आपके पास ईसा मसीह का आग है, वो आग से मेरे भी जला देगा। हालेलुया। र कोही मान्छे भन्थे, ओ भाइरस आयो, हेर्नुहोस् त, हामी के भन्नुपर्छ? हामी आगोहरू हौँ। भन्नुहोस् छिमेकीले, म आगो हो भनेर भन्नुहोस्, म आगो हो भनेर भन्नुहोस्, मसँग प्रेम, परमेश्वरको प्रेम छ भन्नुहोस्, मसँग प्रभुको शक्ति छ भनेर भन्नुहोस्, प्रभुको ताकत छ भनेर भन्नुहोस्। हालेलुया। अस्ति म एकजना प्रार्थना गरेँ, अनि त्यो भाइले भने, भाइ तपाईँ कहाँ डराउनुहुन्छ भन्नुहोस् त भनेर भन्थ्यो। अँ भन्नु, मैले भने किन तपाईँको घर जस अपोजिट, त्यहाँ पुग्ने तपाईँ डराउनुहुन्छ, कसरी थाहा पाउनु भएन, मलाई थाहा छ। अनि त्यसपछि त्यहाँ पण्डितले तिनवटा मूर्ति त्यहाँ राख्यो, त्यो देख्ने जुस्सै हुने पढाउनुहुन्छ। अनि प्रार्थना गरेँ, प्रार्थना गर्ने बित्तिकै त्यो भाग्यो। अनि भन्छ अहिले कति राम्रो छ। हालेलुया। परमेश्वरको शक्ति सामर्थ्य, भूत पिशाचहरू भाग्नेछ, भूत पिशाचहरू भाग्नेछ, लुकाएको कुराहरू भाग्नेछन्। हाम्रो एकजना ठोकर परिवार सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ लामो चाहिँ सेपको भित्र राखेको रहेछ। प्रार्थना गर्छ, ती प्रार्थना गर्दा निको हुँदैन, फेरि भयो त्यस्तै त बाबा ज्ञानी भन्छ है, भोलिको प्रधानमन्त्री हुने त्यसो गर्नु हुँदैन। अनि त्यसपछि केही हुँदैन, केही पनि हुँदैन। अनि प्रार्थना गऱ्यौँ, प्रार्थना गरिसकेपछि परमेश्वर देखाउनुहोस् यहाँ के छ, अपरेसन गर्नु परेको छ। अनि त्यसपछि मैले भने तपाईँको साँचो ल्याउनुहोस्। अनि साँचो ल्याइसकेपछि हजुर माथि तल ननाप्नुहोस् है, माथि हेर्नुहोस्। अनि त्यसपछि यता हेर्नुहोस् है, भुइँ ननाप्नुहोस्, भुइँ नाप्ने बित्तिकै हामीलाई निन्दा लाग्छ। यता हेर्नुहोस्, म के हो त्यस्तो पसिना पसिना निस्किराखेको छ। अनि त्यसपछि साँचो खोल्नुहोस् भनेर भन्थे, खोल्नुभयो। निकाल्नुहोस् भनेर भन्थे, त्यो त मिल्दैन भन्छ। किन मिल्दैन? ल्याउनुहोस् साँचो, के छ त्यहाँ गुरुले दिएको छ भने निकाल्नुहोस्। सबै निकाल्नुहोस्, चिनाहरू सबै रहेछ। In the name of Jesus, त्यो सबै डिसमिस गराइदियो, हिलिङ भयो। हालेलुया, हालेलुया। जसको छोरा हस्पिटल लगेको, सेजी सेजी सेजी, अक्सिजन पनि नलिने, सेजी, कान सबै फर्केको। हेर्नुहोस् त अहिले चाहिँ हिरो भयो। हालेलुया। हेर्नुहोस् त परमेश्वरको शक्ति। त्यस कारणले गर्दा हामी चाहिँ एउटा आदरको पात्र बन्नुपर्छ। दोस्रो तिमोथी 2 अध्यायको 20-21 पदमा भनेको छ, ठुलो घरमा सुन र चाँदी र भाँडा मात्र हुँदैन, तर काठ र माटोको पनि हुन्छ, कुनै आदर कुनै अनादरको निम्ति। जो कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफैलाई शुद्ध पार्यो भने म त्यसको कामको लागि एउटा पत्र बन्नेछु, घरको मालिकको निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति तयार हुनेछ। हालेलुया। के धनी घरमा सुनचाँदी मात्र हुन्छ? भन्नुहोस् त, सुनचाँदी मात्र हुन्छ? सबै कुरा हुन्छ। त्यसैले प्रियहरू, हामी परमेश्वरको छोराछोरीहरू असल भाँडो बन्नुपर्छ, असल पात्र बन्नुपर्छ। चौथो कुरा म भन्छु है, गैर इसाईहरूले हामीले देखेर विश्वास गर्नु सक्नु पर्यो। हालेलुया। गैर इसाईहरूले तपाईँ र मलाई देखेर विश्वास गर्नु सक्नु पर्यो। मैले विवाह गर्दाखेरि 3 जना मात्र हुनुहुन्थ्यो मेरो ससुरालीमा, अहिले 25-26 जना हुनुहुन्छ। 7 वर्षसम्म ससुराली गइनँ, 7 वर्षपछि गयौँ। हामीलाई चाहिँ के अरे बैठकमा खाना खुवाउनु भयो। मलाई त्यो परिवारमा सँगै बसेर खाने कत्रो रहर थियो होला। अनि मलाई बैठक कोठामा खाना खुवाउनु भयो। अनि मैले भने, प्रभु उहाँले मलाई बैठक कोठामा खाना खुवाउनु भएछ, प्रभु यो घरमा मुक्ति चाहेको छ, तपाईँको शान्ति चाहेको छ। फर्केर आएँ। त्यसै वर्ष त्यो जेठानको छोरीले ग्रहण गर्नुभयो, बक्सा लिनुभयो। त्यसपछि अर्को वर्ष सालकेताको छोरीले, अर्को वर्ष अर्को जेठानको छोरीले, अनि त्यसपछि अर्को जेठानी दिदीले विश्वास गर्नु। अहिले चाहिँ 22-25 जना छन्। हालेलुया, हालेलुया। त्यसैले हामी प्रभुका छोराछोरीहरू हौँ। पहिला म कुजात ज्वाइँ थिएँ, अहिले असल जाति ज्वाइँ भएको छु। 4 जना सबभन्दा राम्रो ज्वाइँ रे म, किन मसँग प्रभु हुनुहुन्छ नि। हालेलुया। प्रभुको छोरा हुँ। त्यसैले लाइट अफ the world, हामी चाहिँ परमेश्वरको साइन हाम्रो जीवनमा हुनुपर्छ। यहाँ माइला जेठान पनि प्राण जानुभन्दा पहिले उहाँले भन्नुभयो, मेरो जेठो त्यहीँ थियो, भान्जो मेरो लागि मम्मी दाइले प्रार्थनामा लगाइदियो, मलाई गाह्रो भयो। अनि त्यसपछि छोराले फोन गर्यो, ड्याडी ड्याडी मामालाई गाह्रो भयो। अनि मैले भने, बाबु त्यो मोबाइल मामाको कानमा राखिदियो, प्रभुको नाउँमा छुटकारा दिनुहोस् प्रभु, चङ्गाइ दिनुहोस् प्रभु। अनि मैले दाजु प्रभुलाई स्वीकार्नुहोस् भनेर भने। हस् जोइन गर्नुभयो। In the name of Jesus, give power, शान्ति दिनुहोस् स्वर्गलाई भने। त्यहाँदेखि मामा त बित्नुभयो भने अनि प्रभु धन्यवाद, हालेलुया। त्यसपछि फेरि अर्को 2 महिना पछाडि काइला जेठान, उहाँको मुटु अपरेसन आजको 10 वर्ष पहिला भएको थियो। फेरि त्यही जेठै छोरो भएछ, त्यो कलैको त्यो स्थान त्यही छ, हाम्रो आफन्तकै त्यो भएको कारणले गर्दा त्यहीँ लगेछ। अनि सन्देश भन्छ, ड्याडीलाई फोन लगाइदियो, मेरो लागि प्रार्थना गर्नु पर्यो, ताकि पहिला मेरो विवाह सबै विरोध उहाँरै हुनुहुन्थ्यो, त्यहाँको प्रार्थना गरेँ। परमेश्वरले हजुरलाई शान्ति दिनुभएको होस्, चङ्गाइ दिनुभएको होस्। छोरी चाहिँ कोरियामा छन्, आउनलाई उहाँहरूको के के मिलेन। अनि त्यसपछि मैले भने, छोरा मोबाइल समाति राख्नु मामाको कानमै, प्रार्थना गर्नु, प्रभु चङ्गाइ दिनुहोस्, स्वर्ग लैजानुहोस्। मामा पनि बित्नुभयो। हालेलुया। अरू 3टा ज्वाइँले सम्झिनु भएन नि, किनभने हामी त प्रभुको छोराछोरी हौ नि। हामी तपाईँले प्रभुको घटनालाई हेर्नुहोस्, दुवैतिर चोरहरू छन् कि छैन? एउटाले भन्छ, हे यदि तिमी परमेश्वर हौ भने हामीलाई स्वर्ग लैजाऊ। हामीहरू भने यो त हाम्रो गल्तीको प्रायश्चित हो, उहाँले केही गर्नुभएको छैन। हे प्रभु तपाईँको राज्यमा सम्झिनुहोस्। अनि प्रभुले भन्नुभयो त्यतिखेर, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हालेलुया। क्षणभरमै, इमिडिएटली, सुट एन्ड साट, सेकेन्ड पनि लागेन। हालेलुया। हेर्नुहोस् कति छिटो। त्यसैले प्रियहरू, तपाईँ मौका पाउने बित्तिकै नउकाउनुहोस्। अनि त्यसपछि यहाँ अर्को भनेको छ, पाँचौँ कुरा, के अरे चौथो कुरा, के अरे हाम्रो सेवा चाहिँ वर्तमान हो, अहिले हो, अहिले हो। भजनले के भन्छ? यो गर्छु भन्छु, त्यो गर्छु भन्छु, गर्न भ्याउँछ? भ्याउँछ।
यो गर्छु भन्दै त्यो गर्छु भन्दै अनि समय बिति जान्छ। माटोको शरीर माटोमा जान्छ कि आगोमा कि माटोमा। अनि अनन्त दण्डमा पनि प्रभुलाई विश्वास गर्ने अनन्त दण्डमा जान्छ कि जाँदैन। त्यसैले प्रियहरू, अब आशिष चाहिँ वर्तमान हो, यो समयमा हो। म जब चर्चमा विश्वास गर्न जान्थेँ, म टाउको लुकाएर जानु पर्थ्यो त्यो घरहरूमा, एउटा त सानसानो कोठा थियो। अहिले जब उहाँले प्रभुलाई प्रभुमा डर भए मान्नुहोस्, अहिले उहाँहरूको घर यसो हेर्नुपर्छ। पहिला उहाँ साइकलमा आउनुहुन्थ्यो, अब उहाँहरूको मोटरसाइकल छ, मोटरसाइकल आउनेहरू कार छ। हेर्नुहोस्, भाडामा बस्ने जमिन किन्नु भएको छ, घर बनाउनु भएको छ। वर्तमान परमेश्वर आशिष चाहिँ वर्तमानमा दिनुहुन्छ। हालेलुया। यदि वर्तमानमा आशिष पाउन चाहनुहुन्छ भने तपाईँले विश्वासलाई थामिराख्नुहोस्, तपाईँले छिमेकी घर समात्नुहोस्, विश्वासलाई जोगाइराख्नुहोस् भन्नुहोस् त, विश्वासलाई जोगाइराख्नुहोस् भनेर भन्नुहोस्। यदि जोगाउनु भयो भने आशिष अहिले नै हो। डाक्टरले के भन्छ, रगत दिइसके 2 घन्टा तिमीलाई बाटो यात्रा नगर्छ भन्छै भन्दैन। 2.5 घन्टा आउनु लाग्यो, 2.5 घन्टा जानु लाग्यो। हेर्नुहोस्, त्यसपछि फेरि आएँ, अर्को दिन फेरि सरलाई, फेरि फर्केर गएँ, फेरि सरलाई, फेरि चपुर, फेरि सरलाई, 2 दिन 3 दिन कन्टिन्यू। त्यसपछि फेरि अर्को दिन कहाँ, फेरि धल्केभर, त्यहाँ मिटिसके, फेरि चपुर, सिन्धुली, फेरि अहिले सब 2 घन्टा, आज कति 7 घन्टा 5 दिन छ। हेर्नु यति पसिना निस्किराखेको छ, यस्तै हो, फेरि हुनुपर्ने नि। तर पावर प्रभुको छ। हालेलुया। यो शरीर प्रभुको, हालेलुया। यो शरीर प्रभुको, यो अङ्ग पनि प्रभुको। हालेलुया। एकजना पास्टर हुन्छ, नाम भन्दिनँ, उहाँ फास्टिङ बस्नुहुन्थ्यो, तर उहाँको डाइटिङ हुन्थ्यो पुरा, झोलाभरि यस्तो फ्रुटहरू खानुहुन्थ्यो। अनि मैले भने, पास्टर दाजु यो तपाईँको फास्टिङको डाइटिङ हो भन्दाखेरि हुनेले खाने त हुनु, म त छक्कै परेँ। अनि मैले के भने, पछि सुगरले फेरि अङ्ग नजाओस् है भनेको, अहिले दुईवटा अङ्ग गइसकेछ, उता नहुँदा गइसकेछ, दुइटै किडनी फेल, मुटुको, प्रेसरको, थाइरोइडको, अनि के के हो के के हो हेर्नुहोस् त, हेर्नुहोस् त। त्यसैले शरीरलाई हेल्दी राख्नुहोस्। हालेलुया। जब केलाई के भन्छ, चर्बी बढ्छ भने बोसो बढ्छ नि, त्यसपछि सुरु हुन्छ थाइरोइड सुरु हुन्छ। चर्बी भने बोसो हुने बित्तिकै लिमिट राख्नुहोस्। हालेलुया। फुर्तिलो हुनुहोस्। तर मेसिनद्वारा मैले जिउ तताउनुपर्छ, अनि तपाईँले त्यो पसिना निकाल्नुहोस्। हालेलुया। हामी अहिले त मोबाइलले सुताउनुपर्छ, मोबाइल उठाउनुपर्छ, मोबाइलले खुवाउनुपर्छ, अनि यो पसिना कहाँ निस्किने? म हप्तामा नभए पनि 100 किलोमिटर म साइकल चलाउँछु। पत्याउनुहुन्छ? एक दिनमा 25 देखि 30 किलोमिटर म साइकल चलाउँछु। हालेलुया, हालेलुया। अब केही समयपछि 53 वर्ष पुग्छु। तपाईँ कति चाहिँ 52 53 हुनुहुन्छ, मभन्दा बुढो हुनुहुन्छ होला। मलाई हेर्नुहोस्, म हेल्दी छु। हालेलुया, हेल्दी छु म। म प्रचार गर्न सक्छु। फेरि यहाँ समय छ भने फेरि म चप्पल पुग्छु। भोलि दुईवटा मिटिङ छ बिहानदेखि बेलुकासम्म। हेर्नुहोस्, म सबै तयारी गर्न सक्छु। हालेलुया। हामी नै आउँदैन। अनि यहाँ भनेको छ छैटौँ कुरा हेर्नुहोस् है, परमेश्वरलाई कहिले पनि खुसी नबनाउने। आमेन। छोरी, परमेश्वरले कहिले पनि खुसी नबनाउने। नानीहरू कहिले पनि परमेश्वर खुसी नबनाउने। मलाई मोबाइल चाहियो, मलाई मोबाइल चाहियो नगर्ने। पहिला होमवर्क गर्ने, राम्रो पढ्ने, हस् हस्, पहिला ज्ञानी बन्ने, पढ्ने हुन्छ। अहिले प्राय चर्चमा मलाई भन्छ, पास्टर प्रार्थना के को लागि? छोरीलाई पठाएको अस्ति ऋणमा डुब्यो, छोरालाई पठाएको ऋणमा डुब्यो, घर गर्थ्यो। म पनि जान्छु, तिमी जा। नै नै, हामी जाँदैन। एउटा एलएलबी गर्दैछ जेठो, डबल डिग्री गर्दैछ, अनि कान्छो IT उ गर्छ, चर्चै उ गर्छ, अनि सहयोग गर्छ सबै, सन्डे स्कुलदेखि लिएर युथ सबै उसले सम्हाल्छ, सबै उ गर्छ बस। अनि म फ्री छु। हालेलुया। अनि बाबामा मेरो लुना बहिनीले उ गरेर घर यस्तो छ भने केही गर्नु, यही उसमा केही गर्नु, बाबालाई केही नगर्नुहोस्। अस्ति एकजनाले भन्दै थियो, बाबु मैले दुईटा घर बेचेर तिनवटा छोराछोरी डक्टर इन्जिनियर पाइलट बनाएँ, मम्मी मर्ने बेलामा पानी खुवाउने मान्छे कोही पनि भएन। जब मेरो छोरा आयो उपचार गर्नु भने लिएर गयो त कहाँ केमा लग्यो थाहा छ? वृद्धाश्रममा लगेर छोडिदिएको रहेछ, वृद्धाश्रममा लगेर छोडिदिएको रहेछ। अनि भनेछ, बुवा तपाईँ किन यहाँ बस्नुभएछ? म हस्पिटल कहाँ हस्पिटल, यो त वृद्धाश्रम हो। छोराको स्विच अफ, छोरा गएछ अमेरिका। हेर्नुहोस् त प्रिय छोराछोरी हो, कहिले आमा बुवालाई नभुलाउनु। आमा बुवाहरू पनि म तपाईँलाई एउटा भनौँ, छोराछोरी फुल हो, छोराछोरी फुल हो। फुल तपाईँको घरमा फुल छ, म टिप्छु भने पाउनुहुन्न, कसैलाई टिपिदिन्छ। हेर्नुहोस्, त्यसैले छोराछोरी फुल हो, कतिखेर कसले टिप्छ थाहा छैन। त्यसैले अहिले धेरै आमा बुवालाई पानी दिने मान्छे, काँधमा बोक्ने मान्छेहरू छैन। तर हामी प्रभुका छोराछोरी हौँ प्रियहरू। हालेलुया। बुझ्दै हुनुहुन्छ? पहिलो पत्रुस 1:17 भन्छ, पनपक्ष नगरी मानिसको कानुन इन्साफ गर्नु हुनुहुन्छ, पिता भनी पुकारा गर्छौ भने तिमीहरू यस प्रकारमा प्रवासको समय सम्पूर्ण समय डरसँग बिताओ। यो चाहिँ दुई दिनको जिन्दगी हो। हामी डरसँग बिताउँ, कम्पसँग बिताउँ। हामी प्रत्येकको लेखा प्रभुलाई तिर्नुपर्छ। हेर्नुहोस्, म छिटो छिटो गएँ किनभने समय जाँदैछ, हाम्रो धेरै प्रोग्राम छ। अझ तपाईँहरूमा चाहिँ स्वर्गीय इनामको लागि चाहना राख्नुपर्छ। हालेलुया। म स्वर्गीय इनाम चाहना गर्छु भनेर भन्नुहोस्, स्वर्गको इनामको चाहना गर्छु भन्नुहोस्। त्यो स्वर्गीय इनाम चाहिँ के रहेछ सुन्नुहोस् है। कोरिन्थीको पुस्तक 5:10 भनेछ, किनकि तिम्रो सबै ख्रीष्टको न्यायासनको सामने खडा हुनुपर्छ। यसै शरीरमा हुँदा आफूले गरेका बमोजिम हरेकले आफ्नो असल र खराबको प्रतिफल पाउनेछ। शरीरमा जे गरेका छौँ त्यसको फल हामी एक दिन पाउँछौँ। त्यसैले हामी एकदमै होस गर्नुपर्छ। यो प्रवासी समय हो, डर कम्पस। छोरीहरू माइन्ड नगर्नुहोस्। छोरीहरू ड्रेसमा हुन्छ, क्याम्पसको ड्रेसमा हुन्छ, तर कहाँ कहाँ कोठामा पुगेको हुन्छ। छोराहरू हेर्नुहोस्, यो छ कन्डिसन। बोर्डिङको ड्रेसमा हुन्छ, स्कुलको ड्रेसमा हुन्छ, कलेजको ड्रेसमा हुन्छ। किन यस्तो भइराखेको छ? Time is short. यसै पुस्तकमा भनेको छ, पावर लस हुनेछ, ठुल्ठुला शक्तिशाली मान्छे दुर्बल हुनेछ, अन्डगोल हुनेछ, फुट र विवाद हुनेछ। यो छ हेर्नुहोस् प्रियहरू। त्यसैले अब हामी यसरी विचार गरौँ, हामीले शान्तिलाई थामिराखौँ अनि अझै प्रभुमा चाहिँ गहिरो सम्बन्ध राखौँ, गहिरो सम्बन्ध राखौँ। मत्ती 5:8 भन्छ, धन्य शुद्ध हृदय हुनु, तिनीहरूले चाहिँ परमेश्वरलाई रिझाउनेछन्। घनिष्ठ सम्बन्ध हुनु पर्यो प्रभुसँग, प्रेमिलो सम्बन्ध हुनु पर्यो, गहिरो सम्बन्ध हामीमा हुनु पर्यो। यति गहिरो, यति गहिरो, नाप्न नसक्ने, छेक्न नसक्ने त्यो सम्बन्ध हुनु पर्यो। हालेलुया। गहिरो सम्बन्ध प्रभुसँग राख। त्यसपछि भजन 66:18 भन्छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। यदि तपाईँले मैले अधर्मलाई हृदयमा थामिराख्यो भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न। लुकाइराख्छौ तिम्रो पाप, बोकेर कहाँ लान्छौ र बिसाना बोक्दै लिएर कहाँ जान्छौ र? हामीले चाहिँ पाप अधर्म बोक्नु हुँदैन प्रिय। हामीले पाप अधर्मलाई इन्कार गर्नुपर्छ। तपाईँले छिमेकीलाई भन्नुहोस्, अधर्म नलुकाउनुहोस् भनेर भन्नुहोस्। हामी सबैजना हामी अधर्म नलुकाऊ भनेर भन्नु। हामी यशायाको पुस्तक 59:2 र 3 भन्छ, तर तिमीहरू अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वर अलग गरेको छ, तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छिपेको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुन्न।
अधर्मलाई नलुकाउनुहोस्, अधार्मिक कुरालाई फर्मेट पनि डिलेट हानिदिनुहोस्। हालेलुया। डिलेट हानिदिनुहोस्, नराख्नुहोस् त्यो कुरा। भन्नुहोस् त, म अधर्मलाई राख्दिनँ, डिलिट गर्छु, फर्मेट पनि गर्दिनँ भन्नु, म डिलिट गर्छु, म खाली गर्छु भन्नुहोस्। अधर्मलाई लुकाउनु हुँदैन। आमेन। त्यसपछि 9 बुढालाई म भन्छु, हामी चाहिँ आज्ञाकारी भएर अघि बढ्यो भने अनि स्वर्गदूतले पनि हामीलाई सहयोग गर्नुहुन्छ। हामी स्वर्गदूतले पनि हामीलाई सहायता गर्नुहुन्छ। हिजो एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, भक्तपुरको पुरानो तीर्थदेवान भन्ने पुरानो भाषामा प्रभुमा बितिसक्नुभयो। पञ्चायती काममा उहाँको सङ्गति गर्यो भनेर अनि उहाँलाई समातेर पुरा हान्दैछ, हान्दैछ कहाँ, टाउकोमा हान्दैछ, अनि टाउकोमा रगत जमेछ। अनि पाटनमा त्यहाँ चाहिँ मानस हस्पिटल छ, त्यहाँ गइसकेपछि उहाँको अपरेसन भयो, त्यहाँ रगत जमेको रहेछ। अनि त्यसपछि के भन्दा छ, अनि पहिला त त्यो उबाला थियो नि, के भन्छ त्यो चोप्नेवाला, त्यो लाइन चोप्नेवाला उबाला थियो, अनि सुत्ने बेला चाहिँ निकाल्ने रहेछ। अनि त्यसपछि त्यहाँको सिडिओले के गर्नुहुन्थ्यो अनि राति फोन आउँछ होला भनेर फेरि उहाँले गएर चाहिँ त्यो फोन जोड्नुपर्ने, तर नाङ्गो तारलाई जोड दिनुभयो, त्यही नै उहाँ सकिनु भयो। हेर्नुहोस् त, अधर्मी रहनु हुँदैन। आजभन्दा 20 वर्ष अगाडि रक्सोल वीरगञ्ज भन्सारमा कोरियाबाट गोल्डन बाइबल चाहिँ 25-30 हजार बाइबल आयो। हामी धेरै प्रयास गऱ्यौँ, त्यहाँ लिन गयौँ, तर त्यो दिएन। अनि त्यो चाहिँ सबै छरपष्ट गरिदियो। अनि हामी सिधै भने त्यहाँको भन्सार प्रमुखलाई, हेर्नुहोस् तपाईँ अन्याय गर्नुभयो, अन्याय यसको सजाय तपाईँ भोग्नुपर्छ। यो परमेश्वरको वचन हो। त्यो बाइबल कभर छाला रहेछ, त्यो बेचेर जुत्ता बनाउने मान्छेहरूलाई जुत्ता बनायो। उहाँले यस्तो ठाउँमा सरुवा गराइदियो। अनि अन्तिममा गाडी एक्सिडेन्ट भएर 6 महिना पनि लागेन बित्नुभयो। परमेश्वरको छोराछोरीलाई हेला गर्ने, परमेश्वरलाई हेला गर्ने यो संसार टिक्दैन। हेर्नुहोस्, हामी म तपाईँ अगाडि यहाँ छु, मेरो अगाडि पछि कञ्चर कति गोली ल्याउने मान्छेहरू, मैले भने प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, सुट गरिदिन्छु। मैले भने यदि प्रभु विश्वास गर्ने तपाईँ 2 महिनामा त यो संसार देखाउनु भने आज छैन तिमीहरू। आमेन। पावर अफ गड, प्रभुको शक्तिमा हामी हुनुपर्छ, किन स्वर्गदूतले पनि हामीलाई साथ दिन्छ। हालेलुया। स्वर्गदूतले पनि हामीलाई मद्दत गर्नुहुन्छ। यही टाइम is now. अन्तिम बुँदालाई भन्नेछु, हाम्रो जीवनमा शान्ति आउनु पर्यो कि परेन? छिमेकीलाई भन्नुहोस्, तपाईँको चाहिँ शान्ति आउनु पर्यो भन्नुहोस् त। हाँसो मात्रै भन्नुहोस्, तपाईँको चाहिँ शान्ति आउनु पर्यो, तपाईँको चाहिँ शान्ति आउनु पर्यो। आमेन। शान्ति आउनु पर्यो, शान्ति। यहाँ के भनेको सुन्नुहोस् है, फिलिपी 4:9 भन्छ, तिमीहरूले जुन कुरा मबाट सिक्यौ, ग्रहण गर्यौ र सुन्यौ, मबाट देख्यौ, त्यही कुरा गर, शान्तिको परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। हालेलुया। त्यो शान्ति चाहिँ मबाट होइन, प्रभुबाट आएको शान्ति हो, त्यो चाहिँ रहिरहन्छ। अहिले हेर्नुहोस् त, टिकटकमा आउँछ, मेरो बुढोको तल्लो पनि दरखान जाने भ्याउँदैन, किनभने त्यहाँ गयो अर्को ड्रेस, अर्को ठाउँमा अर्को ड्रेस नै भन्ने छ। हामी अर्कै अर्कै ड्रेस चाहिन्छ। तिमी पनि माइन्ड नगर्नु होला है। आज यो संस्था भोलि यो संस्था, सब होटलहरू छ, सब प्याज, अनि एउटै ड्रेस त हुँदैन, चेन्ज गरिराख्नुपर्छ। तर हामी चर्चमा आउनेले हेर्नुहोस् त, ऊ त्यहाँ त्यही ड्रेस छ, त्यो जहाँ पनि हुन्छ। हालेलुया। त्यसैले लुगाले होइन, गरगहनाले होइन शान्ति, शान्ति चाहिँ दिल दिमाग। आमेन। दिल दिमागबाट आउनुपर्छ। शान्ति चाहिँ प्रभुको हो, शान्ति प्रभुको हो। त्यो पिस अफ गड चाहिँ जिजस क्राइस्ट हो। प्रभुले चाहिँ आफ्नो जीवनमा रगत खन्याएर, रगत बहाएर तपाईँले मलाई जीवन दिनुभएको छ। त्यसैले हामीले शान्ति पाएको छ।
परमेश्वर आज्ञा उचित छ कि छैन? आज जुन वचन सुन्नु त्यो उचित छ कि छैन? तपाईँले मनमा नै नसक्नु, कति लामो प्रचार गरेको, त्यहाँ के गर्नु पर्ने, यहाँ पात्रै भनेर तपाईँले मलाई धिक्कार्दै पो हुनुहुन्छ। नधिक्कार्नुहोस् है, नधिक्कार्नुहोस् है। यहाँ के भनेको छ सुन्नुहोस् है। यहाँ के भनेको छ भने हाम्रो फिलिपी 4:8 भन्छ, अन्तमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, त्यही कुरा प्रेम र योजना योग्य छ, जे कुरा कृपामय छ, यदि केही कुरा श्रेष्ठ प्रशंसाको योग्य छ भने त्यही कुराको विचार गर भन्ने भनेको छ। हालेलुया। जुन कुरा आदरणीय छ, स्थायी छ, त्यही कुराको पछि लाग्नु पर्यो, त्यही कुरामा लागिराख्नु पर्यो। अनि शान्ति चाहिँ बनाएर हुँदैन। यसमा उपदेशकमा भनेको छ, उपदेशक 12:13 अब जस्तो कुरा सुनेको छ, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख, उहाँको ज्ञान आज्ञा, उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। हालेलुया। सबै कुराको अन्त चाहिँ परमेश्वरको डर भय मान्नु पर्यो। तपाईँले छिमेकीलाई भन्नुहोस्, म प्रभुको डर भय मान्छु, तपाईँ पनि प्रभुको डर भय मान्नुहोस्। हाम्रो शान्ति मण्डलीमा सधैँको लागि शान्ति चाहिएको छ, क्रान्ति होइन, झगडा होइन, फुट होइन, घमण्ड होइन, कम्पिटिसन होइन, कम्प्रोमाइज होइन, तर युनाइटेडमा, एकतामा। हालेलुया। एकतामा हुनु पर्यो, एकतामा, शुद्धतामा हुनु पर्यो कि परेन? तपाईँ जहाँ पुग्नुहुन्छ चङ्गा भएको सुन्नु पाउन, आज यतिजना ग्रहण गर्ने भन्नु पाउन। अब फेरि हाम्रो 2 हप्तापछि अर्को लिँदैछ, 8-9 जना बक्सा लिँदैछन्। हालेलुया। प्राय 15-20 लाख खर्च गरेर निको नभएको मान्छेहरू आउँदैछन्, निको भएछन् तिनीहरूले बक्सा नदिनु, आमाको सबै खान्छ नदिनु बप्तिस्मा। हामी बुढीले सबै खान्छ, हामी नदिनु। हामी बुझ्दै हुनुहुन्छ? तपाईँले ठाउँमा जति समय दिनुहोस् प्रभुमा आशिष आउँछ, तर यहाँ जुन दिनुभएको समय यसको आशिष परमेश्वरले तपाईँले यसै समय दिनुहुन्छ। हालेलुया। बिहान 4 बजी उठेँ, बाइबल अध्ययन गरेँ, नुहाएँ, प्रार्थना गरेँ, विशेष तातो चिया बनाइदिएँ, खाएँ, अनि त्यसरी ऱ्याङ्कोट लगाउनुहोस्, जानुहोस् भन्नुभयो, मेरो जयमसी लगिदिनुहोस् भन्नुहुन्छ। हालेलुया। हिजो पनि पुगेँ, अनि त्यसपछि एकछिन बाइबल अध्ययन गऱ्यौँ, प्रार्थना गऱ्यौँ, उहाँहरू आफ्नो ठाउँमा जानुभयो, म आफ्नो ठाउँमा गएँ, फेरि जान्छु, फेरि सबै हेर्नु त उस्तो गर्नु, तर हामी त्यो हामी प्रभुको काम गर्छ। हालेलुया। त्यसै कारणले गर्दा प्रियहरू, माइन्ड नगर्नु होला। शान्ति मण्डली पास्टरले बोलाएको धेरै समय लिन्छ, हामीलाई त भनेर झर्को नमान्नु होला। तपाईँहरूको फेस हेरिराखेको छु, सुन्नु सुन्नु जस्तो लागिराखेको छ, बुझौँ बुझौँ मन लागिरहेको छ। त्यस कारणले गर्दा आज जुन कुरा मैले भने यो कुरा तपाईँहरूले चाहिँ ध्यान दिनु होला। निचोडमा मैले भने, आज मैले तपाईँहरूको अगाडि क्रिस्चियन जीवन आज्ञाकारी हुनुपर्छ भन्ने कुरा सुनाएँ। अनि जसमध्येमा 11वटा पोइन्ट मैले सुनाएँ, परमेश्वरले प्रसन्न पार्ने त्यो प्रेम हुनुपर्छ, उहाँप्रति स्वेच्छा विवेक राख्ने, त्यसपछि आदरको पात्र बन्ने, आदर योग्यको पात्र बन्ने, अनि हाम्रो जीवन चाहिँ गैर सागर देखेर प्रभुलाई चिन्ने बन्नुपर्छ। पाँचौँ चाहिँ आशिष वर्तमानमा पाइन्छ। अनि त्यसपछि छैटौँमा हामी अप्रसन्न जीवन जिउनु हुँदैन। सातौँमा चाहिँ स्वर्गीय नाम प्राप्त गर्ने हुनुपर्छ। अनि त्यसपछि आठौँमा उहाँसँगै गहिरो सम्बन्ध राख्नुपर्छ। नौमा हामी हेऱ्यौँ आज्ञाकारी भयो भने स्वर्गदूतले पनि मद्दत गर्छ भनेर हामी सुन्यौँ। अनि दसौँ कुरा चाहिँ हामीले हेऱ्यौँ, हाम्रो जीवनमा शान्ति स्थापित गर्नुपर्छ र अन्तमा हामी सधैँ सधैँ नै आज्ञाकारी र इमान्दारी बस्नुपर्छ। हालेलुया। यही कुरा त प्रभुको वचन हामी सुन्यौँ। यो भदौ महिनाभरि तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष आएको होस्। आमेन।
त्यस कारणले गर्दा 10 मिनट अझ लगे हुन्छ सर, अर्को गवाही बनाउँछु है, सुनाउँछु ल। म मधेसमा गएको थिएँ प्रचार गर्नु, राति 10 बजेदेखि बिहानको 2 बजिसक्यो। अनि के भन्यो थाहा छ? ओ पहरिया दोस्रो गीत गाउँ न, भजन गाऊ भनेर भन्छ। मैले भजनमा भएको गीतहरू गाउँदा गाउँदा थाकिसकेँ। अनि त्यसपछि मलाई अन्तिममा आयो के आयो भने चौना कुन छ यस्तै के अरे सुनिल्यो मेरे भाइ हो, त्यो चाहिँ मधेसी पारामा छ नि। अनि त्यसपछि सबै सकिसके त्यो भजन निकाल्ने है। त्यसपछि मैले निकालिसकेपछि गाउन थालेँ, सुनिल्यो मेरे भाइ यसुमा मेरो जीवन छ, ढुक ढुक ढोलक ल्याइ थाल्यो, ढुक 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 गर्न थालेँ। रेबिका माइतीको छ ढोलक छ कि मादल छैन। अनि त्यो अब त्यहाँ मिटिङ भएपछि त्यहाँ ढुलुक बजाउन थाल्छ कि त्यहाँ सबै ठक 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 बजाउन थाल्छ कि। अनि त्यसपछि त्यहाँ 3-4 ढोलक ल्यायो, हेर्नुहोस्, ढोलक ल्याइसकेपछि अनि त्यसपछि मैले गाउन थालेँ, मुक्ति दिलाए सुनाम, शान्ति दिलाए सुनाम भनेपछि तिनीहरू सबै नाच्न थाल्यो। यस्तै नानीहरू थिए हेर्नुहोस्, 15-20 जना। अनि उहाँहरूले भन्नुभयो, एक दिन म ईसा मसीह विश्वास गर्छु। अहिले जतिजना थिए तिनीहरू प्रभुलाई विश्वास गरेर त्यो बगैँदेखि मानिलिनुहोस्, त्यसलाई के नगरपालिका भन्नुहुन्छ भने कटरिया नगरपालिकामा। अनि त्यसपछि 15-20 वटा चर्चहरू भए। हालेलुया। अनि त्यसपछि मलाई भेट्नु भन्छ, सर आज जुन कहिले के सुनिलो मेरो भाइ, उहे गीत में हमारा आँख खोला गेलै भन्नु भन्छ कि आँखा खोल्यो भन्नु भन्छ। त्यहाँदेखि शाहहरू, दासहरू, चौधरीहरू आएर प्रभुलाई विश्वास गरे। हालेलुया। अहिले मैले चर्चमा भन्छु, साउनभरि प्रचार गरेँ, 9वटा के अरे नगरपालिकामा, रौतहट जिल्ला 9वटा नगरपालिकामा एकजना विश्वासी छैन। 9वटा नगरपालिकामा, 2टा गाउँपालिकामा एकजना विश्वासी छैन। 18वटा गाविस के नगरपालिका मध्येमा अब हेर्नुहोस् त, जसमध्येमा 5.5 लाख जनसङ्ख्याहरू छन्। रौतहट जिल्लाभरिमा जम्मा 4 देखि 7 हजार विश्वासी छन्। चर्चको सङ्ख्या 50-60वटा छ। अनि मैले भनेको छु, साउन महिनाभरि मासु नखाएको पैसा त्यो जम्मा गरौँ, प्रत्येक हप्ता एउटा नगरपालिकामा जाने, सुसमाचार सुनाउनु होइन, प्रार्थना गर्ने। हालेलुया। वाकिङ प्रे, त्यहाँ प्रार्थना गरेर आउने हामी। अनि समाजमा त्यही भनेको छु, प्रत्येक मन्दिर एक वर्षमा एउटा नगर पुग्ने काम गर्नुहोस् भनिदिएको छु। हालेलुया। त्यसैले मधेस प्रदेश 6-7वटा प्रदेश, सबभन्दा धनी प्रदेश, सबभन्दा सङ्ख्या धेरै भएको प्रदेश, खाद्यान्नको धनी प्रदेश, त्यो प्रदेश 8 जिल्लाले त्यही भनेको छु, हामी यो प्रदेशलाई हराभरा बनाउँछ, राता गाउँलाई हरिया गाउँ बनाउनुपर्छ। हालेलुया। अब यो बागमती प्रदेशले पनि तराईतिर मिसनरी पठाउनु, भोजन भाउजू मिसनरी पठाउनुहोस्, भौनगर साथी मण्डलीहरूले मिसनरी पठाइदिनुहोस्। हालेलुया। तपाईँ नजाने चाहिँ गोजी रित्तो गर्नुहोस्। हालेलुया। तपाईँ जानु सक्नुहुन्न, तपाईँले सबै दिनु सक्नुहुन्छ, पक्का त दिनु सक्नुहुन्छ। आमेन। अनि त्यसमा तपाईँ आशिष पाउनु। खालि ब्याङ्कमा राख्यो पैसा कुटु कुटु ब्याज खाएर नबस्नु, त्यो ब्याज स्याज अनुसार डक्टरलाई बुझाउनुहुन्छ, किडनीको लागि, ब्लडको लागि, के के लागि सबै ब्लड पैसा चाहिँ त्यहाँ जान्छ। अन्तिममा त के गर्ने छोरा छोरी भन्छ छ, त्यसरी त्यहाँ प्रभुलाई दिनुहोस्। हालेलुया। अनि मैले त्यो भनेको छु प्रत्येक मण्डलीलाई, अब झुटा शिक्षा चिन्ने बेला यही छ, झुटा शिक्षा खोज्दै नजानुहोस्, बाइबललाई पढ्नु, read the Bible, study the Bible, Bible पढौँ, बाइबल अध्ययन गरौँ, अनि बाइबल तपाईँहरू मलाई जीवन दिन्छ। हालेलुया। मण्डलीमा त्यही भने जानेलाई जान दिनुहोस् र हामी प्रार्थना गरौँ। आज लिड गर्ने पनि दिदीबहिनी, प्रार्थना गर्ने दिदीबहिनी, प्रभु दिने दिदीबहिनी, हामी सबै दिदीबहिनी। हालेलुया। दिदीबहिनी जागरुक छ। आज मैले दिदीबहिनीको लिड छ, लिड भयो हाम्रो बहिनीले गर्नुभयो। दिदीबहिनी जाग्नुहोस्। अनि उपवास प्रार्थनामा प्रत्येक बुधबार उपवास गर्छन् 15-20, दाजुभाइ चाहिँ एकदम खालेको मात्रै फरक। आज सूचना गर् 15 दिन उपवास बस्नु, प्राय दिदीबहिनी 75 जना, 75% दाजुभाइ चाहिँ 2 जना 3 जना छैन। किन? प्रार्थना गरौँ। त्यसैले दिदीबहिनी, दाजुभाइ, जवान जवानी सबैजना तयार बनौँ। हुन्छ, बाँकी समय म युथको पनि होला छ, त्यसमा म प्रार्थना गर्छु। एकचोटि बिन्ती अनुरोध गर्छु, मैले समय धेरै लिएँ, माफ गर्नुहोला। अनि अरू काम गरिदिनुपर्छ, त्यसपछि आज धेरै काम होला, युथ पनि सुनेको छु, के के पनि छ, त्यसैले समय धेरैले माफ गर्नुहोला। हस्, चिज गर्नुहोस् न, चिज गर्नुहोस् न, एकदम स्माइल गर्नुहोस्, ल चिज, स्माइल, स्माइल, चिज, आमेन। त्यसै हामी खुसी हुने। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। शान्ति मण्डलीलाई तपाईँको हातमा राख्छौँ प्रभु। शान्ति मण्डलीको विश्वासीलाई तपाईँको हातमा राख्छौँ प्रभु। शान्ति मण्डलीको पास्टर, अगुवा, एल्डर, डिकन सबै तपाईँको हातमा राख्छौँ परमेश्वर पिता। शान्ति मण्डलीलाई तपाईँ परमेश्वरले संरक्षण संवर्धन गर्नुहोस्। धन्यवाद परमेश्वर पिता। बाँकी समय तपाईँको हातमा राख्छौँ परमेश्वर। जे जति योजनाहरू छ, कार्यक्रम छ, तपाईँ आशिष भएको होस्। न त बलले न त शक्तिले, तपाईँको हातमा डोर्याउनुहोस्। कतै भुल गल्ती गरेको छ भने क्षमा गर्नुहोस्। कोही बिमारी हुनुहुन्छ भने चङ्गाइदिनुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह।